इलाम नयाँ बजारबाट आउनुभएको?
हजुर, म हिजो
कहिले आउनुभएको तपाईँ? हिजो आउनुभएको। यो सरसफाइ कि श्रमदानको लागि पनि?
यो सरसफाइ पनि अनि यहाँ कार्यक्रममा सहयोग गर्न पनि भोलिको कन्सर्ट।
ए हजुर, ए भोलिको कार्यक्रमको लागि पनि आउनुभएको।
हजुर,
कतिजना आउनुभएको छ हजुर?
म हिजो त एक्लै आएँ, अरू साथीहरू भोलि आउँदै हुनुहुन्छ।
ए तपाईँहरू टिमै हुनुहुन्छ?
अहिले त म एक्लै हो, भोलि प्रोग्रामको लागि चाहिँ आउँदैछ।
हजुर हजुर,
श्रमको लागि चाहिँ म एक्लै हो।
एक्लै आउनुभएको।
हजुर,
अनि यो सरसफाइ गर्दाखेरि कस्तो लाग्यो हजुरलाई यो ठाउँमा सरसफाइ गर्नु पाउँदा?
मलाई एकदमै खुसी लाग्यो। म पहिला पनि आएको श्रमदानमा, माथि सर्दो खर्दोमा बिरुवा रोप्नलाई आएको, अनि एकदमै खुसी लाग्छ क्या एउटा हाम्रो धरान होइन संसारभरि चिनिन पाउँदा, आहा तपाईँहरूको नेपालको धरान भन्छ, इन्डियातिर जाँदा सिक्किमतिर जाँदा कति खुसी लाग्छ होइन।
ए पहिला पनि आउनुभएको थियो? हजुर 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 हजुर
अनि धरानलाई हेरेर हामी सबैले सिक्नुपर्ने हुन्छ क्या।
हजुर
अब यो त श्रम गर्ने बानी बसाउने नै धरान नै होला सायद होइन, किनभने श्रमले गर्दा नै कति राम्रो भइसक्यो धरान।
हजुर
धरानको अझै हाम्रो आदरणीय मेयर साहब अनि यहाँको जनताहरूले पनि उत्तिकै साथ दिनुभएको छ। अनि हामी पनि अब नेपालमा जुन ठाउँमा बसे पनि हामी एउटै देशको एउटै नागरिक, एउटै दाजुभाइ, एउटै दिदीबहिनी, एउटै आमा बुवा होइन।
हजुर हजुर
सबैले यहाँ गरिरहेको छ, हामी एक दिन आएर किन नगर्ने भन्ने।
हजुर। इलाममा पनि यो कार्यक्रम सुरु भएको छ कि छैन?
इलाममा चाहिँ खासै सुरु भएको जस्तो अलिअलि हुन्छ कतै कतै होइन, तर म आफै नै गर्दैछु, अब सुरुवात गर्दैछु।
हजुर, ए सुरुवात गर्दै हुनुहुन्छ। हजुरको नाम?
मेरो सङ्गीता भण्डारी।
सङ्गीता भण्डारी।
हजुर,
हजुर इलाममा के गर्नुहुन्छ हजुर?
मेरो चाहिँ व्यवसाय सिलगढीमा छ।
हजुर हजुर, सिलगढीमा।
हजुर, म प्रोफेसनल मेकअप आर्टिस्ट अनि ट्याटु आर्टिस्ट।
ए तपाईँ ट्याटु आर्टिस्ट हुनुहुन्छ?
हजुर,
ए तपाईँ पहिला पनि आउनुभयो, मैले याद भयो ट्याटु आर्टिस्ट हुने।
माथि माथि।
ओके हुन्छ ल, हस् हुन्छ ल, धन्यवाद।
हजुर हजुर, हुन्छ, thank you, thank you.